आदेशै नदिइकन गोली पड्क्या भए पनि गैर जिम्मेवार ओली नै हो, आदेश दिएको भए पनि ज्यानमारा गोली नै हो,
ओली नै हो,
ओली नै हो। यतिसम्म हुन्छ कि यदि ओलीले त्यो दिन ऊ बिरामी भएको थियो, अपरेसन थिएटरभित्र छिराइएको थियो, डाक्टरले उसलाई बेहोस बनाएको थियो, तर उसले उपचार गर्न जाँदा दिन कसैलाई कार्यवाहक तोकेको छैन भने त्यसको पनि जिम्मेवारी उही नै हो क्या, बेहोसीमै भएको पनि।
होइन, भ्रममा नपर्नुहोस् भन्दै मैले चाहिँ गोली हान्न।
त्यसलाई त्यस्ता गफ पहिल्यैदेखि बालेनलाई तयार गर्दै लिएर आएर यो देशमाथि गर्न लागेको छ भने विदेशीको चलखेल यत्रो हुन्जेल थाहा नपाउने हाम्रो खुफिया एजेन्सी के काम? बालेन प्रयोग भएको रहेछ र तपाईँले र मैले अझ बढी दुःख पायौँ भने पनि कम्तीमा 2 वर्ष चाहिँ शेरचन्द्र ओलीलाई नै गाली गर्नुपर्छ हामीले, किनभने यिनले सही गरिदिएको थियो भने यी जन्मिँदैन थिए क्या।
बालेन बोल्दा पनि बोल्दैनन् होइन, घुमिराखेका छन्। फेरि त्यहाँ चाहिँ मान्छे उर्लिएको हेर्नुहोस् र बालेनको चाहिँ खेदो खनिराखेको अहिले सामाजिक सञ्जालमा ओलीदेखि लिएर चाहिँ महेश बस्नेतसम्म होइन, सबै बालेनको पछि लागिराखेका छन्। के छ, साँच्ची नै तर्सेकै हुन् त भने?
एक यिनीहरू सानो कुराले हाउबुजीदेखि नै डराउने रहेछन् र बालेनलाई बालेन बनाएका यिनीहरूले हो, रविलाई रवि बनाएका यिनीहरूले हो, होइन? अनि त्यो पार्टीमा जनता छापिन गएका यिनीहरूका हिजोका करतुतले हो। यिनीहरूले विनाशकाले विपरीत बुद्धि भने जस्तो यो शब्द प्रयोग गरे हुन्छ। यिनीहरूको जनता र राज्य दोहनको पराकाष्ठमा पुग्या हुनाले यी भगवान पशुपतिनाथद्वारा यिनीहरूलाई कुबुद्धि प्रदान गरे हुनाले यिनीहरूलाई सद्बुद्धि गर्ने के गर्दा राम्रो हुन्छ भन्ने कुरो थाहा छैन, के गर्दा यिनीहरू बाहिर निक्लिनु पर्छ भन्ने कुराको चाहिँ मती चाहिँ त्यतातिर लाग्छ यिनीहरूको। त्यही मतीको कारणले यो गति भएको हो। हेर्नुहोस् है, बालेनले के बोलेको छ, के आकर्षण छ र के छ र? काहीँ केही छैन, छैन नि त। बोल्दाखेरि अलिकति छोटो बोलेको छ, बोल्दाखेरि छोटो बोल्ने मान्छेले मिलाएर यो कुरो चाहिँ बोल्छु भने पछाडि त्यो जहिले पनि सत्य हुन्छ। बालेनले काठमाडौँ महानगरलाई यस्तो बनाउँछु भनेर उसले जुन परिकल्पना गरिएको थियो, बालेनले के पनि काम नगरे भएदेखि बालेन यतिखेर नानी मैया दाल बन्ने, दोस्रो मेयर पनि जित्ने अवस्था हुँदैन थियो। होइन, यिनीहरूले बालेनलाई गर्न दिएको थियो भनेदेखि देशव्यापी रूपमा बालेनका अनुयायीहरू निस्केर हामी पनि आफ्नो काम आफै गर्न सक्छौँ भन्ने त्यस्ता व्यक्तिहरू समाजसेवामा उपस्थित हुने दुइटै फाइदा थियो। एउटा फाइदाले काठमाडौँ बन्थ्यो, अर्को फाइदाले गाउँ गाउँमा टिकट किन्नुभन्दा पनि जनताको सेवा गरे पछाडि सहज हुन्छ भनेर जनसेवामा मान्छे आकर्षित हुन्थ्यो। अब यो बारेमा सम्पूर्ण ज्ञान कसलाई थियो भने यी 30 वर्षदेखि राजनैतिक अनुभव बटुलेका यी खुरापातीहरूलाई थियो।
होइन, खुरापाती नै हुन् भने
हुन्। यी खुरापातीहरूले त्यो अवस्था आउन नदिनका लागि बालेनलाई बेलैमा रोक्नुपर्छ। बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता हुन्छ बाबु भनेर यिनीहरूले बालेनहरूकाहरूलाई काम गर्न नदिने, दलको मान्छे नभए बजेट पनि नपाउने, दलको मान्छे नभएदेखि सरकारको पनि सहयोग नपाउने, दलका मान्छेहरूलाई नछेक्ने, अनि दल नभए हुँदैन भने पछाडि मान्छे दलमा आबद्ध रहन्छ, आफ्नो दल मजबुत रहन्छ, अनि दलमा कम्पिटिसन गर्ने धेरै भए पछाडि टिकट पनि बिक्री हुन्छ, बिक्री भएको पैसा त हाम्रै पसल हो, आफैले खान पाइने हो भनेर यिनीहरूले बालेनलाई काम गर्नुबाट वर्जित गरे। त्यो वर्जित गरे पछाडि जस्तो काम हेर्नुहोस् त, त्यो हाम्रो चिनकाजीले ओडाको सीमाबाट एक कदम अगाडि पनि टाइल राख्न दिएन काठमाडौँमा। सँगैको ठाउँ बनिसक्दाखेरि वल्लो र पल्लो हेर्दाखेरि आहा, यसो फर्किँदा छ्या भयो क्या। बालेनले काम गरेपट्टि हेर्दा आहा, उतापट्टि फर्किँदा छ्या भयो। हेर्नुहोस् है, काम गर्ने मान्छेलाई काम गर्न नदिने यस्ता फटाके नि चाहिए। जनताले त्यो सोच बनायो, जनतालाई त्यो सन्देश गयो। जस्तो तपाईँको ओलीले के, सुन्नुहोस् म भन्दैछु, ओलीले के भन्यो भनेदेखि मैले तेरो गाउँमा यति बाटो बनाएँ, त्यो यहाँ बनाएँ, तेरो घर जाने पुल बनाएँ, के बनाएँ, मैले बनाएको दुले गौडो मैले बनाएँ भन्छ, होइन?
होइन, एउटा नि सुन्नु न, बालेन हो।
यो सबै वाहियात हो, त्यसले गरेकै होइन, होइन? त्यसले त्यो चिज बन्ने बेला प्रधानमन्त्रीको पदा कुर्सीमा बसेर तलब खाएको, त्यसले जिम्मेवारी बोक्या हो।
उद्घाटन शिलान्यास उनले नै गरे।
यसलाई शिलान्यास र उद्घाटन गरेर रिबन काट्या भएर पाल पर्छ, 3 किलोमिटर पाल पर्छ रिबन काट्या भएर, शिलान्यास गरे भएर त्यो होइन। किनभने तपाईँ र हामीलाई त थाहा छ नि त त्यो कहाँबाट ऋण ल्याएको, हामीले कति पैसा राज्यलाई कर तिर्छौँ, त्यो करको पैसा विकास निर्माणको पुँजीगत खर्च भनेको हामीले कर तिरे बापत पाउने भने पुँजीगत खर्चबाट भएको विकास हो।
हो।
यो कुरा जम्मै जनतालाई थाहा भए पछाडि उसले मैले गरेँ भन्न थाल्यो। तर बालेनले के भनिदियो भने त्यही शब्दमा बालेनले गरो भनेर फेरि उसले भने उनीहरूले कार्यकर्ताहरूले पनि बालेनले गरे विकास भनेर भने। महानगरमा प्रश्न उठ्यो, बालेनले गरे हुन्छ, महानगरपालिकाको पैसा लिएर गर, बालेनले गरे विकास भन्ने भनेर प्रश्न उठ्यो।
हजुर।
बालेनले के जवाफ दियो भने नि, मैले नगरे भए कसले गरे त यो, म होइन अध्यक्ष भनेर हर्क साम्पाङले चाहिँ गएर भन्दैन।
ए।
मै हो राजा भन्छ नि त, यो अहिलेको लागि 5 वर्षलाई मै हो ठुलो भनेर भने जस्तो त्यो घमण्ड गरेन। नगरवासीहरूले तिर्या कर के को नगरपालिकाको पैसा भनिदियो उसले हो। वास्तवमा त नगरवासीहरूले कर तिर्या थियो र नगरपालिकामा पैसा भयो, नगरपालिकाको पैसाले त्यो काम गरे हो। यो मैले मेरो नाम्ती भनेन। अर्को शब्द के थियो बालेनको भनेदेखि होइन, मेरो काम भने ड्युटी हो, मैले अहिले केही गरेकै होइन।
हजुर।
मलाई त 3 बजेदेखि 4 बजीसम्म अहिले काम गर्ने भने नगरपालिका बनाउने कामको जिम्मेवारी आएको छ, त्यही काम गरे हो मैले, अरू केही पनि गरे होइन। बालेनले यस्ता यस्ता शब्द भने पछाडि मान्छेलाई हर्ट टच गर्यो। जिम्मेवारी ल्याए मान्छेले गर्नुपर्छ नि। जस्तो कुनै पनि पद प्राप्त गर्दा, पद प्राप्ति गर्दाखेरि पहिलो कुरो पदको जिम्मेवारी दिइन्छ। हेर्नुहोस्, पद मात्रै दिइँदैन नि त, पदमा जिम्मेवारी दिइन्छ।
हजुर।
यसलाई हामी रेस्पोन्सिबिलिटी भन्छौँ अङ्ग्रेजीमा।
पदसँगै जिम्मेवारी आउँछ।
जिम्मेवारी नै हो, पद भनेकै जिम्मेवारी हो।
हो।
पद भन्नु र जिम्मेवारी भन्नु पर्यायवाची शब्द हुन्। कसैले पद पाउनु भनेको त्यसले कामको जिम्मा पनि पाउनु हो, जिम्मेवारी पाउनु हो। अर्थात् यसलाई हामी के भन्छौँ, रेस्पोन्सिबिलिटी भन्छौँ। त्यो पद लिए बापत अङ्ग्रेजीमा रेस्पोन्सिबिलिटी भनिन्छ।
हो।
अनि त्यसपछि त्यो सँगै त्यो पदमा बस्या भरा मात्रै केही हुँदैन। हेर्नुहोस्, काम गर्नलाई त चाहिन्छ अधिकार, त्यतिकै भने टेर्नु पर्यो। त्यो भएको हुनाले उसलाई त्यो अथोरिटी प्रदान गर्दाखेरि रेस्पोन्सिबिलिटी सँगै आयो, सँगसँगै उसलाई के बनाइन्छ भनेदेखि त्यो दिँदाखेरि अधिकार पनि दिइन्छ, राइट्सहरू होइन।
हजुर।
काम, कर्तव्य र अधिकार भन्छौँ नि हामी।
हो।
काम गर्ने बेला कर्तव्य पनि दिइन्छ, अधिकार पनि दिइन्छ। कर्तव्य भनौँ रेस्पोन्सिबिलिटी, र उसको कर्तव्य हुन्छ, उसलाई काम गर्दाखेरि अधिकार पनि दिइन्छ। किनभने काम गर्ने बेलामा छेकथुन गर्ने, जग्गा अधिग्रहण गर्ने, आवश्यक पऱ्यो भने अर्काको घर भत्काएर भने नि बाटो बनाउनु पऱ्यो नि, होइन।
हो।
भने पछाडि त्यो अधिकार पनि प्राप्त गर्छ उसले पद सँगसँगै। त्यो पद त्यही भएर कार्यकारी बन्छ, उसँग अधिकार पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ। जिम्मेवार व्यक्ति भएको हुनाले जसरी विद्यालयमा साना केटाकेटीहरूलाई शिक्षकले, गुरुले बाबुआमा पछाडि कसैले कुट्थ्यो, डाँट्थ्यो, गाली गर्थ्यो भने गुरुले हो। किनभने गुरुलाई उसलाई होइन सक्षम नागरिक बनाउनु पर्ने उसको जिम्मेवारीमा पर्छ। त्यसकारण अर्काको सन्तान भए पनि गुरुले गाली गरी गरी पढाउँछन्, गाली गर्छन्, नसिहत दिन्छ, सजाय दिने अधिकार रहन्छ, त्यो अधिकार रहन्छ। र सँगसँगै के पनि हुन्छ भने सार्वजनिक पद धारण गरेका मान्छेले अधिकार र रेस्पोन्सिबिलिटी दुइटै पाइसके पछाडि त्यो दुइटैमा यो दुइटैलाई समयअनुसार गरेन भने त्यसलाई एकाउन्टेबिलिटी भन्छौँ हामी, जवाबदेहिता, किन गरिनेस् भनेर प्रश्न पनि हुन्छ। यी तिनवटा चिज प्राप्त व्यक्ति आफू मैले गरे भन्छ अनि नराम्रो जति मेरो भागमा होइन भन्छ। त्यो भएको हुनाले ओली बदनाम छ। ऊ 23 गतेको जिम्मा म लिन्न, मैले गोली दिने हान्ने अधिकार पनि दिएको थिएन भन्छ, भ्रममा नपर्नुहोस्, मेरो हातमा गोली पनि थिएन भन्छ।
होइन, भ्रममा नपर्नुहोस् भनेर फेरि
ए बजिया 23 का 23 त्यो जुन चाहिँ सैन्य प्रहरीले गोली चलाएको उसलाई चाहिँ काहीँ केही दोष छैन। उसले त काम, उसको काम कर्तव्य भनेको आदेश आएपछि ठोक्ने हो। आदेशै नदिइकन गोली पड्क्या भए पनि गैर जिम्मेवार ओली नै हो। आदेश दिएको भए पनि ज्यान मारा गोली नै हो,
ओली नै हो।
ओली नै हो। यतिसम्म हुन्छ कि यदि ओलीले त्यो दिन ऊ बिरामी भएको थियो, अपरेसन थिएटरभित्र छिराइएको थियो, डाक्टरले उसलाई बेहोस बनाएको थियो, तर उसले उपचार गर्न जाँदा दिन कसैलाई कार्यवाहक तोकेको छैन भने त्यसको पनि जिम्मेवारी उही नै हो क्या।
बेहोसीमै भएको पनि।
होइन, भ्रममा नपर्नुहोस् भन्दै मैले चाहिँ गोली हान्न।
त्यसलाई त्यस्ता गफ त्यो अरूले अरू भ्रममा नपरुन् न, हामी त पर्दैनौँ नि, हामी भ्रममा पर्दैनौँ। हामी त यसको जिम्मेवार रमेश लेखक हो, न्यून भिजिबिलिटी ओली हो। हामीले कसैलाई ज्यानमारा भन्नुपर्छ भने रमेश लेखक र ओलीलाई भन्नुपर्छ, अरू कसैलाई भनेर हामीले अरूलाई भन्ने ठाउँ छैन। अरूलाई पद अनुसारको भाग आउँछ। हेर्नुहोस् है, यो भनेको मैले अघि भने नि, जवाबदेहिता पनि सँगसँगै कार्यकारीसँग अधिकार प्राप्त गर्दा, कार्यकारी अधिकार प्राप्त गर्दा उसँग जवाबदेहिता र होइन जिम्मेवारी दुवै कुरा आउँछ। किनभने त्यो पार्लियामेन्ट जोगाउनु पनि जिम्मेवारी उसैको हो, पार्लियामेन्ट जनताको ज्यान जोगाउनु पनि उसैको जिम्मेवारी हो। यो दुइटै जिम्मेवारी भएको भएर पो ऊ कार्यकारी हो। दुवैको जिम्मेवारी भएको हुनाले ऊ कार्यकारी हो। कार्यकारीमा भएर मलाई थाहा छैन भन्छ भने त्यो जवाबदेहिता भएन। उसले जवाबदेहिता त्यागेको दिन त्यसलाई प्रधानमन्त्री भनिँदैन। त्यो त बिचौलियाहरूसँग घुस खानलाई आफूले सङ्घर्ष गरेर ब्याज गर्न गएको मान्छेहरू छ।
होइन, उहाँले त स्वीकारि नै राख्नु भएको छैन। तपाईँले जे कुरा भनिराख्नु भएको छ त्यो कुरालाई त अस्वीकार गरिरहेको छैन नि त ओलीजीले त पुरै।
तपाईँको के हुन्थ्यो भने हिजो उसले आएर के भन्यो सुन्नुहोस् है, हिजो आएर प्रिय भाइ बहिनीहरू भनेर भन्यो होइन। यो यस्तो अप्रिय शब्द हिजो आएर लेख्यो, त्यो प्रिय त्यतिखेर हुन्थ्यो जतिखेर छ नि उसले त्यो दिन 23 गते बच्चाहरू मरे पछाडि साँझ मैले चाहे भन्दा पनि बाहिर गएको हुनाले म लगायतकालाई होइन स्वतन्त्र आयोगले छानबिन गरेर यो बच्चाहरूको मृत्युको यो दोषीमाथि दोषीले होइन छुटकारा पाउने छैन, मलाई शुद्ध राखेर तिमीहरूले छानबिन गर, त्यो आयोग बनाऊ र म आजबाट आफै कार्यकारीमा बस्दाखेरि म माथि छानबिन गर्नु पाएको हुनाले म आजदेखि कार्यकारीमा बस्दैन, म बाहिर निस्किन्छु, रस्ता क्लियर गरिदिन्छु। किनभने मैले नचाहँदा नचाहँदै मेरा यी बालबच्चाहरू मरेको मेरो हृदयले खप्न सकेन। न्यून भिजिबिलिटीले पछाडि पत्रकार सम्मेलन गरेर भन्थ्यो नि, हो त्यसै गरी सोही दिन भनेर राजीनामा दिएको थियो भने नि यो राजनेता हो, फेरि त्यो राजनेता हो।
होइन, त्यो त गरेनन् नि उनीहरूले जज।
त्यो गर्यो त्यसले अझ ठोक भनो, भोलिपल्ट पनि किन हेरे प्रहरी र सेनाले आफ्नो काम गरेन, तिमीहरू मान्छे टटाउ भन्दै थियो। यो त्यही भएर त्यही दिन भनेको थिएँ, यो धेरै पछाडि नेपालमा जन्म भएको, जसरी कार्ल मार्क्स मदन भण्डारी बनेर आथे, हिटलर आयो खड्गे गोरी बनेर भनेको छु त मैले।
होइन, उनी त भागिहाले नि भोलिपल्ट त हेलिकप्टर चढेर।
भोलिपल्ट भागे त अनिखेर उसको त त्यस छेउमा 5 मिनट ढिलो भएको भने होइन, यही बेइज्जत गर्नलाई जनताले 5 मिनट ढिलो गरे, यही तडपाउनका लागि 5 मिनट ढिलो भएको।
होइन, अनि रमाइलोको लागि, केटाकेटीका लागि रमाइलोको लागि भागेको पो भन्छन् त ओली त हेलिकप्टर चढेको।
त्यसका गैर जिम्मेवार पूर्ण कति जवाब, जिम्मेवारी पदको नाम जवाबदेहिता र जिम्मेवारी हुन्छ, गैर जिम्मेवारी पूर्ण जवाब कस्ता आउँछन् ल हेर्नुहोस् है। म केटाकेटीलाई देखेँ उ गरे पछाडि अलिकति भाग्दै पछाडि खुसी हुन्छन् नि त, केटाकेटीलाई रमाउलाई के त्यो नाति खेलाएर बस्या अरे प्रधानमन्त्रीको कुर्सीमा, केटाकेटी खुसी हुन्छन् भन्ने काम गर्नलाई? तपाईँ हामी केटाकेटी भएका मान्छे त छोराछोरीलाई चड्कन लगाई लगाई स्कुल पठाएको हामीले, हामीलाई सबैभन्दा माया लाग्ने कसको?
छोराछोरीकै भयो नि।
आफ्नो सन्तानको होइन? किन कुटी कुटी स्कुल पठाएको हामीले रुँदा रुँदै? केटाकेटीमा सबैभन्दा सानो हुँदा 5 वर्ष उमेरमा नर्सरीमा हाल्दा कति कत्रा थिए हाम्रा छोराछोरी, नर्सरीमा हाल्दा दिन पनि स्कुल जान्न भन्दाखेरि फकाउने, गाली गर्ने, कुट्ने जम्मै गरे हो त, किनभने हामीसँग उनीहरूको भविष्य जोडिएको थियो। जिम्मेवार व्यक्तिले गाली अनि र सरकारमा जिम्मेवारी दिँदाखेरि के गरे? सरकार जिम्मेवारी हुँदाखेरि विकास निर्माण हुने गर्ने काम पनि दिया, रोजगारी सिर्जना गर्ने काम पनि दिया, सबै दिया हो नि त, जनतालाई बोल्ने अधिकार पनि दिया। सँगसँगै टेरेनन् भने यिनलाई कारवाही गर्नुपर्छ भनेर कानुन मन्त्रालय छुट्टै राखेर अदालत पनि त व्यवस्था गरेको छ नि त। हाम्रो सजाय दिनलाई राखे होइन अदालत,
हो,
न्याय दिन राखे भने न्यायमा सजाय पनि पर्छ होला होइन?
परेको नि।
अनि त्यो भइसके पछाडि त्यो जब सबैको प्रयोग गर्नु है, भनेर दिया मान्छे गैर जिम्मेवारपूर्ण तरिकाले म भागिदिए, म केटाकेटी खेलाएर बस्या, यस्ता यस्ता शब्दहरू बोल्दै गइसकेपछि ओली बदनाम हुँदै गयो। एक दोस्रो ओलीको बदनामी के हो भनेदेखि तपाईँको अर्को बदनामी उसले काम गर्छु भनेर सक्ने नसक्ने सबै कामहरू देश र नेताले सोच्न पर्ने जति जम्मै काम किताब पढे पछाडि त्यो जम्मै म गर्छु भनेर लाग्यो।
ए सबै
सबै सकभर जम्मै जनता 3 करोड जनतै घरमा बसेर चोटामा बसेर उनीहरू चामल अर्काले लिएर आइदिए, घरमा लिएर आइदिएको विदेशीहरू एजेन्टहरू लिएर आएर अथवा रोबोट लिएर आएर रोबोटले भात पकाइदिएर जनताले चाहिँ आनन्दले बसेर टिभी हेरेर खाउन् होइन, स्वास्थ्यका लागि हिँड्दा नहिँड्दाखेरि खुट्टाहरू खुम्चिन्छन् भनेर जिम गर्न जाउन् भन्ने पाराले हेऱ्यो।
बालेन जसरी आए उनको लोकप्रियता देखिराखेको छ, आम मानिसमा पनि एउटा आशा चाहिँ देखिएको छ। फेरि विरोधीहरू चाहिँ अब अलिक ज्यादा चाहिँ उनको पछि एमाले लागे जस्तो लाग्छ। उनीहरूले चाहिँ अब सिंहदरबार जलाउने पनि त्यही बालेन हो भनिरहेका छन्, लुसिफर पनि त्यही बालेन हो भनिराखेका छन्, अब यो चाहिँ बालेनबाट चाहिँ यो चाहिँ देशद्रोही पनि हो भनिरहेका छन्। होइन, बालेनले यस्तो कामहरू कहाँ कति बेला गरेर यो सबै दोष चाहिँ आइराखेको छ उनीमाथि।
एउटा कुरो के छ भने नि, सबैभन्दा अप्ठ्यारो के हुन्छ भने कमाइ भएन भने होइन, तास खेल्न गएको मान्छे पनि बेलुका हारेर बाहिर निस्क्यो भने नि, तास खेल्न गएको जुवाडे, त्यो जुवाडेलाई के को धर्मको चेष्टा, बेलुका के भनेर निस्किन्छ नि, आज लकले फेभरै गरेन यार, ब्याड लक लाग्यो भन्छ। त्यसलाई ब्याड लक लाग्यो, ब्याड लक त छिन्नु नै ब्याड लक हो नि जुवा खेल्नलाई हो, त्यो भन्छ होइन।
हो,
कहिलेकाहीँ काम गर्दै लिएर जान्छ, आफ्नो काउली सिद्धिसके पछाडि बजारमा भाउ आउँछ, आफ्नो त भाग्य खोटो भन्छ क्या। भाग्य खोटो होइन, उसले व्यवस्थित तरिकाले नलाएको हो। भाग्यले त उसलाई काउलीका थुङ्गा बनाइदिएको थियो त, भाउ नआउनु उसको खोटो हो, उसको दोष हो। मार्केटमा एकैचोटि परेको कुरो हो नि त। तर उसले के भन्छ, भाग्यलाई दोष दिन्छ। व्यक्तिलाई दोष दियो भने मैले तँलाई चाँडो रोप भने भनिहाल्छ, भाग्यलाई दोष दिए पछाडि तँलाई कहाँनिर बिगारिदिएँ मैले भाग्य भन्दै आउँदैन। त्यो दोष दिने ठाउँ एउटा। त्यस्तै यिनीहरू के गर्ने, अब काहीँ केही लागेन यहाँ गर्दाखेरि हामीले गल्ती गरे, बालेनलाई हामीले पेलान गऱ्यौँ, त्यो गरे उनीहरूले बालेन यति भयो, बालेनलाई हामीले काम गर्न दिनु पर्थ्यो दिएनौँ, रवि लामिछानेलाई हामीले अरूको बराबर समान हैसियत अनुसार कानुनी कारबाहीमा लिएर गएनौँ, हामीले एउटा के आयोग बनाएर आयोगको सिफारिस बनाएर त्यही सिफारिसमा टेकेर सहकारीभित्र जाकेर करोड करोड जागिदियौँ। देखिस् हामीले के गर्यौँ होइन, हामीले लिएर गएर रवि लामिछानेलाई थन्काउन भ्यायौँ भनेर काङ्ग्रेसको टाइमहरू कतिवटाले पनि कतै बोल्या सुने होला तपाईँले, न्यून भिजिबिलिटीले त्यसै गरी पेल्या तपाईँलाई थाहा छ, धने गुरुङको पछि लाग्यो तपाईँलाई थाहा छ।
हजुर,
बरु प्रमाण छ यो के भनेर सदना बोल्न पर्ने गगनले बोलेको कुरामा अहिले मलाई फेरि गगनको पक्षमा बोलिस् भन्छन् होइन, भनेको कुरामा उसले सदनबाट बाहिर निस्के पछाडि कहिले पनि रविको पक्षमा त्यो विपक्षमा गएर त्यसरी अरूले बोले गरेर चाहिँ बोलेन नि। बरु उसलाई प्रश्न सोधियो पत्रकारहरूले, रवि लामिछाने दोषी ठहर भएन भने तपाईँ राजनीति छोड्ने हो भनेर सोधियो। उसले म राजनीति छोडिदिन्छु भने होइन नि त, उसलाई त जवाफदेहिता छ, जवाफ त दिनुपर्छ नि। ल हो, उसले भने त्यति हो नि त, होइन। त्यो रवि लामिछानेले लिया जिम्मेवारी होइन नि, जस्तो हाम्रो भाइले ल्याएको थियो नि, 21 गते चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
कुन भाइ तपाईँको फेरि?
सुनिल भाइ।
सुनिल भाइले 21 सुनिल शर्माले चुनाव भयो भने राजनीतिबाट
फागुन 21 गते राजीनामाबाट सन्यास लिन्छु भने,
राजीनामाबाट सन्यास। अनि चुनावी
राजनीतिबाट होइन, चुनाव लड्नै गइछन्, राजनीतिबाट होइन नि, राजीनामाबाट।
ए राजीनामा नदिने होइन, के हो यो भाषा पनि हे भगवान।
त्यो आफूले व्यक्त गरेका ती चाहिँ कुराहरू हुन्। जस्तो बालनले एकचोटि म चुनाव के अन्त ओलीसँग लड्ने भनौँ हो, ओलीसँग लड्ने भने पछाडि ओलीसँग लड्नुपर्छ भन्या हो भने, होइन भनेदेखि त्यो हल्लाको भरा चाहिँ हुँदैन। बाल कहाँ लड्ने भनेर सोध्न गएका छन्, कुन क्षेत्रबाट लड्ने यताउति जम्मैलाई एक्सक्लुसिभ न्युज लेख्नु पर्छ नि त। ऋषि धमाललाई सोध्या हो, ऋषि धमाललाई सोधे पछाडि लडे पछाडि हामी ओलीसँग लड्छौँ नि, त्यो टार्नका निम्ति भनिएको थियो। तर बजारमा यस्तो माहौल बनाइदियो कि बालनले सोझै ओलीबाट जानै पर्ने बाध्यता बन्यो।
बनाए बाध्य नि होइन। अब ओलीको क्षेत्रमा नगएर अन्त जानु भनेको बालेन डरायो ओलीदेखि भन्ने भयो। अनि अब ओलीको प्रधानमन्त्रीको पद खोज्नलाई ओलीको जाब क्षेत्रमा डराउनु पर्छ, ऊ गइदियो उहाँ। र हेर्नुहोस् है, एक दोस्रो, अनि त्यत्रो बुझक्कड यत्रो वर्ष सङ्घर्ष गरेको त्यो महाज्ञानी
को महाज्ञानी
त्यो खड्गेगिरी, खड्गेगिरी, त्यसले चुनावमा बालेन आउँदाखेरि प्रतिस्पर्धीहरू आउँछन्, 20 जना हो 50 जना हो, इच्छा लागे जति झापा क्षेत्रबाट जित्ने भएदेखि आऊ लड, झापाली जनताले जसलाई चुनिदिन्छन् त्यही जाने त हो नि प्रतिनिधि। अब हराइदियो भनेदेखि म पनि कति दुःख गर्नु, घरमा बसेर खान्छु, होइन भने मलाई पनि अझै पनि काम गर्ने रहर लागेको छ, जनताले हुन्छ भ्याउँछस् भन्छन् भने म गर्छु भनिदिएको थियो। त्यसका पाडको जागिया थियो, यो मुखा यति भने भएदेखि बालेनको हो हल्ला हुन्थ्यो। अनि त्यहाँका जनताले ओली हराउनै पर्छ भनेर कराउँथे। आरेदेखि भोलिदेखि गएर घरमा बस्छु, आनन्दले बसेर खान्छु, मैले पनि त गाउँले काम गर्नु पर्दैन नि त बा हो भनेदेखि अनि कसले छोड्थ्यो? हेर्नुहोस् है, म तपाईँलाई दुईवटा उदाहरण दिन्छु, एमालेकै दुईटै तपाईँ हामीले सबैले चिनिया चर्चित व्यक्ति। खड्गेगिरीले त्यसो भन्यो हो, उसले बालेन आए पछाडि अम्लाले भात दिन्छु, लुसिफरहरू आए, जनतालाई छौडा लगाइदिए,
के के हो के के
सुन्नुहोस् है, के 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 यसरी मान्छेलाई एक अर्कालाई अझ जोस्याउने कामहरू र व्यक्तिलाई तुछ्याउने र गिराउने, गिर्दा के त्यो
होच्याउने
होच्याउने, यो प्रविधिले काम गरे पछाडि उसले होच्याए पछाडि हामीले किन छोड्ने? उसले हामीलाई सधैँ भन्दैन भने हामीले चाहिँ उसलाई यसै सधैँ होइन त्यसै सधैँ होइन नि, उसलाई चाहिँ सधैँ भन्नु चाहिँ किन पर्यो हामीले हो? अब यसको प्रत्युत्तर त्यहाँ फर्क्यो। म यो उदाहरण एउटा ओलीको उदाहरण दिएँ, अर्को तपाईँलाई थाहा छ यही बेलामा चुनाव एमाले स्वत डाइरेक्टली हार्यो, त्यो अब अहिलेको अवस्थामा एमालेको हातबाट फुस्क्यो भन्न मिल्छ। काभ्रेको क्षेत्र नम्बर 2 जहाँ मेरो छिमेकी
ए 70 70
हेप्नी बास्कोटा, तपाईँहरूको 70 करोड।
ए 70 आरोप लाग्यो, 70 करोड,
70 करोड होइन। अब वास्तवमा ऊ 170 करोडको हो मान्छे होइन, सबैले 70मै टार्दै 100 जोगाइदिए भइहाल्यो होइन।
ए
उसले त 1 अरब थपौँ भनेको छ नि त भिडियोमा। त्यो व्यक्तिलाई हसभन्दा पनि मान्छे रिसाउँथ्यो, त्यस्तो के थियो उसको बोलीको स्वर, त्यति रुखो थियो मान्छे। देशले रुखो व्यक्तिको रूपमा चित्रण गरेको व्यक्ति होइन हाम्रो हेप्नी बास्कोट हो। त्यो मान्छेले 70 करोडको अभियोजन लागे पछाडि दोस्रो फेरि उसलाई अर्को अभियोजन लाग्ने गरी उसले काम गरेन। उसले त्यस पछाडि बोल्दाखेरि त्यो 70 करोडको अभियोगभन्दा अगाडि हसभन्दा नि मान्छे रिसाउँथ्यो। 70 करोड पछाडि बोधराज नेउपानेले भोलि चुनाव लड्नुपर्छ, यसलाई मुख छोड्नुपर्छ, यसले कहाँ चाहिँ मुख छोड्न योग्य शब्द बोल्छ भनेर सुन्दा सुन्दा त्यसले जहाँ जे बोले पनि मैले सुनेको, मैले उसलाई गाली गर्ने ठाउँ भेटाइनँ, ठाउँ भेटाइनँ। ऊ एकै डन्डीमा यो देशको नेताहरूमा एक लबटो खाए पछाडि लाइनमा आएको कोही नेता छ भने त्यो गोकुल बास्कोटा हो। हेर्नुहोस् है, मैले गगनलाई राम्रो भने गोकुल बास्कोटालाई त्यो भन्दैछु। त्यस पछाडि पछिल्लो चरण उसले के भन्यो भने ऊ ओलीबाट अलिकता टाढा भयो, विद्या भण्डारीपट्टि नजिक भयो। यो हल्ला सुने पछाडि ओलीले उसलाई बायस गर्दै लिएर गयो होइन। ओलीलाई बाउ बनाउने हेप्ने र ठोक्नेले मिलेर बाउ बनायो। बा भन्न सुरु गरेकै हेप्ने र ठोक्नेले न हो, होइन त।
महेश र गोकुलले
अनि त्यस पछाडि राष्ट्रिय बाउ बने होइन ऊ भने बाका सर्जकहरू, बा बनाउने सर्जकहरू दुईटा मध्ये एउटाले अहिले क्षमा पायो जोगाएर होइन, गुन्डु लिएर गएर कुटी गाउँमा कुटी बनाएर राख्ने भएर होइन, अर्को चाहिँ छोरोलाई आमापट्टि लगायो भने पछाडि पेलान भयो। त्यो पेल्दै गए पछाडि त्यो पेलिएको छोरोले के भन्नु थाहा छ तपाईँलाई? अब साथीभाइहरूले मलाई चुनाव जितायो भने म जित्छु, जिताएनन् भनेदेखि त हार जित हुन्छ चुनावमा, हार्यो भनेदेखि मैले जानु पनि पर्ने नि, कार्य समितिको बैठकमा जानु परेन होइन। अनि टिकट दिँदैनन् रे नि त भनेर प्रश्न सोधे, नदेखिहाल्नु त, दुईचोटि चुनाव जितिहालेँ, एकचोटि मन्त्री भइहालेँ, मेरो जिन्दगीको प्रगति यति मात्र रहेछ होला, त्यसैमा ढुक्क हुन्छु बस्छु।
घर जलो जलो सिद्धियो, धोतिन टोपी भइयो होइन। अब घर अब मेरो भयो, म जलाए धेरै पटक प्रयत्न गरे पछाडि घरै खरानी हुनै राखेको रहेछ, मेरो मात्र जले होइन, देशभरि 600-700 जली छन्। भूकम्पले नि लड्या थिए, अब गयो त के गर्नु, त्यसको वास्तै नगर्दै पछाडि भयो, दुःख जोडिया थियो। अब अहिले डढो के भयो त? अब त्यसलाई नसम्झौँ, त्यसलाई नसोध्नुहोस्। अब गयो खरानी भयो त, त्यसो नामै मैले खरानी गरेर राखिदिन्छु। हेर्नुहोस् है उसका अभिव्यक्तिहरू। टिकट दिए के गर्छस्? पार्टीले दिए पार्टीलाई काम गर्ने हो, नदिए म पार्टी छोडेर हिँड्दिनँ। गलत्याएर निकाल्ने भने के छ र, अरूले नआउँदा हुन्छ, मलाई नआउँदा फरक पर्छ र। अब त्यो मान्छे के भयो भने एक त उसलाई बाउले दिँदैन पहिल्यै थाहा थियो, त्यो भएर उसले त्याग्या होला, यो पनि भन्न सकियो, पाइयो नि त, एउटा तर्क दिन पाइयो नि त। नपाउने भए पछाडि त्याग्नलाई के गाह्रो छ र? होइन हो, म राजकुमार हुन पाउँदिनँ त, मलाई राजकुमार जीवनभर चाहिँदैन भन्ने भइहाल्यो नि मलाई, होइन? त्यो नपाउने चिज त्याग्नलाई त गाह्रो छैन। हेर्नुहोस् भने पछाडि र पनि जनताले के देख्यो भने पद लुलुप्त र पदका निम्ति जे पाए त्यही गर्ने मान्छे चाहिँ होइन रहेछ गोकुल भनेर भने नि त। जनताको मूल्याङ्कन त्यहाँ गयो। त्यसमाथि गोकुल बास्कोटालाई दिया भए जनताको जम्मै व्यक्तिहरूसँग चिनिया थियो। हिजो 70 करोडको अभियोग लाग्दाखेरि चाहिँ त्यो भ्रष्टाचारीलाई चाहिँ चुनाव जिताउनलाई जति करोड चाहियो नि लिएर जा, चुनाव जसरी जितेर आइज भनेर पठायो खड्गप्रसाद गिरीले। आज सुध्रिएको गोकुल बास्कोटालाई चाहिँ नेकपा एमालेको र नेकपा एमालेका आस्थाबन्दीहरूलाई गोकुलको कारणले सदस्यहरूको सङ्ख्या भएको बेला चाहिँ उसले चुनाव जित्दैन भनेर मैले टिकट नदिया भनौँ
ओलीले।
जबकि गोकुलले टिकट ल्याएको थियो भने त्यो अहिलेको सांसद गोकुलै थियो काभ्रेमा। हेर्नुहोस् है, किनभने गोकुलसँग 35-40 हजार भोट बाँकी थियो, जनतासँग चिनिएको मान्छे थियो होइन, जनताको बिचमा गएको थियो। बाउचैले झुक्याएर भयो नि जेसुकै गरेर भए पनि ऊ होइन, ऊ सांसद भए पछाडि गाउँमा स्थानीय पालिकाको बजेट जाने सिस्टम भएको हो होइन। गाउँले छोराले 700 गुणा बढी कर तिर्न थाल्या हो, त्यही कर पैसामध्ये 100%ले खर्च गर्न थाल्या हो। तर बाटो पनि खुल्या थियो, गोरेटो पनि बनिया थियो, ठाउँ ठाउँमा हाकुरामे बाटा पनि देखिया थिए होइन। गाउँमा जम्मै धुलो झारो उठ्ने ठाउँमा हाकुरामे बाटा पनि भएको थिए। गोकुल सभासदै थियो यो 10 वर्षमा। त्यो प्रगतिलाई हेरेर गोकुललाई एकचोटि भोट गोकुललाई नै दिने है भन्थे, जनताले दिन्थे, त्यो जितेर आउँथ्यो। हेर्नुहोस् है, अब गोकुल बास्कोटाले मलाई नदे के फरक पर्छ भन्दाखेरि जनताको माझमा होइन एमालेको नेता है गोकुल दाईलाई हेर, गोकुल दाई भइदिया भए कति सजिलो हुन्थ्यो चुनाव जित्छौँ भनेर जनता भन्दैछ। त्यही जनता ओलीको बोली सुन्ने बित्तिकै गोली नै ठोकुला जस्तो जवाब ठोकिहाल्छ, फर्काइहाल्छ।
होइन, ओलीलाई के भएको भने ओलीले के बोल्नै हुँदैन त्यो मान्छेले।
यसले करप्सनको ज्यादा गरेर आफूलाई नचाहिने पैसा
होइन, उनले त भ्रष्टाचारै गर्न दिन्न भने
भ्रष्टाचार काहीँ कतै आफू त्यस्तो मान्छे त्यो सन्तानका लागि कमाउनु नपर्ने, उसलाई चाहिएको नाम हो, नाम राज्यले दिएको थियो, उसले नाम र पदमा जोगिन्छु भनेर पदमा जोगिनका निम्ति, पद लोलुपताका निम्ति, अहङ्कारका निम्ति उसले त्यो अहङ्कारले के गर्यो भने उसले आफूलाई जोगाउने मान्छेले जति खाए पनि संरक्षण गर्यो। खड्गे गिरी त्यही व्यक्ति हो जसले गोकुल बास्कोटाको मोलाइजा गरेको फाइल अन्डरग्राउन्ड राखेर लबराईलाई लिएर आए पछाडि मुल्तबीमा हालेर त्यो फाइल अगाडि बढ्न नदिने मान्छे खड्गप्रसाद गिरी हो। खड्गप्रसाद गिरीले त्यो गरे हुनाले आम जनताले के भन्यो भने गोकुल बास्कोटाको हैसियत त्यति थिएन जसले अख्तियारमा आफ्नो फाइल मुल्तबीमा राख्न सकोस्। उसको फाइल मुल्तबीमा लगिदिएको खड्गप्रसाद गिरीले हो। मान्छेले त्यो हिसाब गरे, त्यहाँ करप्सन छ। उसले घुस खान्न र भ्रष्टाचार गर्दिन भन्यो। 25 वर्ष पुगे पछाडि म्याद थप गर्न पर्ने, 2084 मा आगे साल गर्न पर्ने छ, गर्नुपर्ने त्यो उसको यति होल्डिङ्सको म्याद थपेको भए पनि त म्याद थप गर्ने बेला थप्नुपर्छ नि। 6 वर्ष पहिले नै 19 वर्षमै 19 वर्ष भएको छ उसले यति होल्डिङ्स चलाएको। 6 वर्ष अगाडि नै ऐनै चेन्ज गरेर आफू भएकै बेला उसले के गर्यो, त्यसलाई म्याद थप गर्यो अर्को 25 वर्षलाई।
6 वर्ष अगाडि नै समय नआइकन गर्नुको कारण के? स्वार्थ होइन, करप्सन होइन। यति होल्डिङ्समा त्यति राम्रो राज्यमा रेस्पोन्स राम्रो छैन। विशाल ग्रुप, दीपक मल्होत्राहरूसँगको नेक्ससहरूमा जनताले खोज्यो। उनीहरूले एयरपोर्टबाट निस्किनु परेन कहिले पनि। हङकङ सुन के दुबईको सुन, दीपक मल्होत्रा उसको त्यहाँ एउटा च्यानल बसेको बसै गर्यो, कफी सप भए पनि रहेको रही गर्यो। त्यहाँ उसले काहीँ केही गरेन। उसले आफू भन्ने बाहिरको मान्छेले आफू विरुद्ध बोल्नेलाई भित्तैमा पुऱ्याएर सिद्ध्याइदियो। आफू भन्ने मान्छेहरूलाई हेप्ने, बाँसको टाट ठोक्ने, बस्नेत, पानीट्याङ्की, पोखरेल, जापानिज अधिकारी, बतासे भट्टराई हो, अनि त्यो यस्ता यस्ता व्यक्तिहरूलाई अब यो के अरे हाम्रो जिब्रो थुत्नी सुब्बा, यस्ता यस्ता व्यक्तिहरूलाई उसले के गर्यो, झप्लक्क छोपेर राखेर उसले त्यति विचलित नभएका, त्यति आरोपित नभएका सुरेन्द्र पाण्डेहरू, भीम रावलहरू होइन भए पनि बजारमा त उनीहरूको करप्सन होला, राजनीतिमा खर्च चाहिएला, खाए होला नि, तिनीहरू चोखा छन् भनेर नभनौँ, तर मार्केटमा उनीहरूको छताछुल्लो भएको छैन। त्यस्ता व्यक्तिहरूलाई भित्तैमा पुऱ्याएर छुटाइदियो। कहिलेकाहीँ गफ गर्दा सुन्दाखेरि भाषण गर्दाखेरि राष्ट्रहितको राष्ट्र र जनतालाई चित्त बुझ्ने किसिमले नै बोल्ने गरेका सुनिया छ। डेलिभरी यसरी दिउँ भन्ने आइडिया निकालेका पनि छन्, भीमरावहरूले, सुरेन्द्र पाण्डेहरूले निकालेका छैनन्।
छन्।
त्यस्ता व्यक्तिहरूलाई साइड लगाउने यी गतिविधिहरू सबै जनताले बाहिर बसेर हेरिरहेका थियो। अनि ओलीले रिस गरे हुनाले ओली नगरपालिकाको मेयर ओलीसँग चुनाव लड्छु भनेर गयो, कत्रो सुरो रहेछ है केटो। ओलीले थरथर कामेर उसलाई गाली बेइज्जत गर्न थालो। त्यो गर्न थाले पछाडि साँच्चीकै हो कि क्या हो भन्ने भयो। अनि त्यस पछाडि गएर रासोपाले ठाडै प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्यो, भावी प्रधानमन्त्री भनेर।
हो।
आब्बै सिंहदरबार जलाउँदाखेरि पनि उसैले प्रधानमन्त्री बनाउने बेलामा बालेनले भनेर जलाएको के बनाएको जेनजीको आन्दोलन पनि उसैले गरे। यी जम्मै कुराहरू अब जनतालाई त यो त अलौकिक भयो। देशी विदेशी जम्मै मिलाएर अमेरिका भारत जम्मै लिएर आएर सिंहदरबारमा आगो लगाएर दुई तिहाईको सरकारलाई लखेटेर हेलिकप्टरमा चढाएर ढुनमुन्याएर पठाएर प्रतिनिधि सभा फालिदिएर आफूले खोजेका मान्छे लिएर आएर प्रधानमन्त्रीमा त बस भनेर राखिदियो भने पछाडि who is he, अङ्ग्रेजीबाट भन्दा who is he, ऊ को हो भएन हो।
भयो।
यस्ता ऊ को हो भन्ने शब्दबाट राम्रो नराम्रो दुवैतर्फबाट ऊ जनताको बिचमा अगाडि देखियो। त्यो देखिए पछाडि जनतालाई नौलो भइसकेपछि एक गाउँमै जन्मेर हुर्केर 22 वर्षसम्म हिजो खेता होइन पँधेरा पानी भर्न सँगै गएको, झगडा गर्दा सँगै बस्या, नुहाएको धुवाएको सँगै गरे, बेहुली भएछ भने पछाडि त्यो बेहुली हेर्न भनेर गाउँभरिका मान्छे जम्मा हुन्छन्। त्यो बेहुली भने गाउँभरिका मान्छे अहिले दिनकी छोरी होइन त्यो, बिहेका दिनका बेहुली एउटा बेहुली भइरह्यो भने थिएन, बेहुली हेर्न भनेर त्यत्रो मान्छे आउँछन्।
हो नि।
अनि भावी प्रधानमन्त्री बालेनका मान्छे हुँदैन
होइन, बालेनलाई जस्तो ओलीहरूले मूलभूत रूपमा चाहिँ ओली ग्याङ अर्थात् नेकपा एमाले भनिराखेको चाहिँ सिंहदरबार जलाउने, लुसिफर, विदेशी चाहिँ षड्यन्त्रको चाहिँ विदेशी षड्यन्त्र, देशद्रोही, यो सबै आरोप बालेनमाथि त एकोहोरो आइरहेछ नि।
हो।
यसमा चाहिँ के हो कुरो?
अब जनताले के गर्यो भनेदेखि एकदम उसले आरोप लगायो होइन, यो देशमा सुन्नुहोस् न, देशी विदेशी चलखेल हुँदैन भन्न सकिँदैन, हुन्छ।
खेदेको खेदेकै।
त्यसमाथि पनि हामी सामरिक महत्त्वको क्षेत्रमा पर्छौँ होइन, ट्रेड अन्तर्गत है, फेरि स्रोतभन्दा पनि बढी ट्रेड अन्तर्गत पर्छौँ हामी होइन।
हो हो।
हाम्रो देशसँगको तपाईँको नजिकका राज्यहरूले भारत र चीनले आँखा गाड्नुमा सबैभन्दा विश्वको सबैभन्दा अग्लो चुचुरो पनि हाम्रै देशमा छ। गौतम बुद्ध पनि हाम्रै देशमा जन्मिया हुन्, हेर्नुहोस् होइन।
हजुर।
त्यो भएको हुनाले यसलाई विश्व सम्पदा अन्तर्गत पनि त्यो सम्पत्तिमाथि कसैको अलिकता दृष्टि पर्नु त्यो स्वाभाविक हो, स्वाभाविक हो। किन भन्दाखेरि सबैभन्दा राम्रो चिज त महिला भइदियो भन्ने त जसलाई नै हुन्छ नि त। 72 वर्षको बुढालाई नि साह्रै राम्री केटी देखे पछाडि होइन यो चाहिँ बिहे गरेर मेरो श्रीमती भइदियो हुन्थ्यो भन्ने भित्रभित्रै मना लाग्छ अरे भन्छन् र हल्ला गर्छन्, जसको कारण अमलाको आरोप लाग्यो। होइन, अमलाको आरोप लाग्यो। यस्ता कन्डिसन पनि हुन्छन् भने त्यो बाहिरको इन्ट्रेस्ट हुँदैन भन्न सकिँदैन छ एक। अनि हिजो पनि जसले सरकारको विरुद्ध गए त्यो विरुद्ध जाने मान्छेहरूले विदेशीहरूको सहयोग लिएकै छन्। काङ्ग्रेस भारतमै गठन भएको हो। काङ्ग्रेसले 47 सालको आन्दोलनमा पनि चाक्सी बाजुलीमा चन्द्रशेखर लिएर आएर गफ छुटाएकै हो,
भाषण
गफ छुटाएको होइन, प्रजातन्त्र छैन भनेर यो देशमा प्रजातन्त्र चाहियो भनेर बोल्न लागेकै हो। नोइडामा बसेर धुन्देले यो देशमा 10 वर्ष आन्दोलन चलाएकै हो, चलाएकै हो। भने पछाडि यी जम्मै देशी विदेशी शक्तिहरू सहित सत्तामा पुगेका छन् भने अर्कोले चाहिँ त्यो शक्ति लिँदैन भनेर के भन्ने? त्यो शक्ति लिँदैन, छैन, हुँदै होइन, बालेनमाथि होइन आरोप लगाइयो भन्नेमा म विश्वास गर्दिनँ। किनभने मैले अरूले पनि भने थाहा पाएकै हो, म सँगै गएको थिएन। अहिले पनि मैले भनेकालाई हो कि क्या हो भनेर हेर्नुपर्छ एक। तर तरल अवस्थामा देशी विदेशीहरूको शक्ति केन्द्रहरूको त्यो विशेष चासो पनि हुन्छ र हामी अहिले तरल अवस्थामा छौँ। नेपालको राजनीति तरल अवस्थामा छ। यतिखेर विदेशीहरूको चासो हुन्छ, इन्ट्रेस्ट हुन्छ, उनीहरूको नेसनल इन्ट्रेस्टले पनि चासो राख्नै पर्ने हुन्छ। जस्तो भारत र चीनले सामरिक महत्त्वको हिसाबले उनीहरूले चासो राख्नै पर्छ। भने पछाडि ट्रेडको हिसाबले नेपाल त्यो अमेरिकाको लागि पनि केही न केही ठाउँ हो, उसले यहाँ पनि इन्ट्रेस्ट खोजिरहेका हुन्छ, उसको इन्ट्रेस्ट जाग्या हुन्छ। हेर्नुहोस्, त्यो प्रयोग भयो। यदि बालेन शाह उनीहरूबाट प्रयोग भएको छ भने पनि गाली गर्ने चाहिँ ओलीलाई नै हो, बालेनलाई होइन क्या। बालेन प्रयोग भएको रहेछ र तपाईँले र मैले अझ बढी दुःख पायौँ भने पनि कम्तीमा 2 वर्ष चाहिँ ओलीलाई नै गाली गर्नुपर्छ क्या।
किन फेरि ओलीलाई त्यसो गर्दा चाहिँ?
हेर्नुहोस् है, शेरचन्द्र ओलीलाई नै गाली गर्नुपर्छ हामीले, किनभने यिनले सही गरिदिएको थियो भने यी जन्मिँदैन थिए क्या। यिनले सही मानेमा होइन मित्र राष्ट्रहरूसँगको होइन मित्रवत व्यवहार राखिदिएको भएदेखि या त्यो अवस्था हुँदैन थियो। हेर्नुहोस् है, मैले किन यिनलाई गाली गर्नुपर्छ भन्दाखेरि लक्की बिष्ट जसले अहिले बालेनलाई नेपालको चाँडै प्रधानमन्त्री हुन्छ भनेर उसले इन्डियन च्यानलमा फेरि अन्तर्वार्ता दिइसकेको छ, तपाईँ हामीले सुन्न भ्याइसक्यौँ हो।
हो,
उसले के भन्यो हेर्नुहोस् है, मैले ओलीलाई र शेरचन्द्र ओलीलाई दोष दिनुपर्छ भनेको कारण हामी कुनै पनि देशको सरकारलाई गिराउन चाह्यौँ भने पहिला हामी सरकारदेखि सबैभन्दा रुष्ट व्यक्तिलाई खोज्छौँ। सरकारदेखि रुष्ट को थियो हिजोको दिनमा? धुन्धकारी सरकारमा हुँदाखेरि रवि लामिछाने, उसलाई चितौना लिएर गएर त्यसरी झ्यानाकुटी नपारे भएदेखि, धुन्दिया बाउछोरीले मिलेर नगरे भएदेखि रासोपा भन्ने पार्टी नै गठन हुँदैन थियो अहिलेसम्म। अर्को स्वतन्त्र रूपमा जितेर बालेनले आउने ठाउँ नै रहँदैन थियो। बालेनलाई काम गर्न नदिइसके पछाडि अब पछिल्लो चरणमा बालेन बठा पहिल्यैदेखि बालेनलाई तयार गर्दै लिएर आएर यो देशमाथि गर्न लागेको छ भने विदेशीको चलखेल यत्रो हुन्जेल थाहा नपाउने हाम्रो खुफिया एजेन्सी के काम?
कुरो त यहाँ आयो नि,
होइन, हाम्रो खुफिया एजेन्सी के काम होइन। अस्तिबाट अब यो सरकारले काम गर्न नदिएर पेलानमा परे पछाडि ऊ भौतारिएर हिँडेको बेला साथ दिनलाई कसैले पनि फर्केर नहेर्ने बेला, कसैले पनि फर्केर नहेर्ने बेला त्यो बेला राम्री चाहिँदैन क्या। त्यसले आएर उसले साथ दियो भनेदेखि अनुहार हेर्दैन, तेरो मन राम्रो रहेछ भनेर त्यहीसँग लभ गर्छ नि त मान्छेले। गदी पर दिल लगी तो परी क्या चिज है, होइन, त्यहाँ गर्छ नि। जस्तो अमिताभ बच्चनलाई होइन रेखाले एक्साइटेड मन पराउँदै थिइन् होइन, जन्जिरभन्दा अगाडि अमिताभ बच्चनलाई हिरो बनाए पछाडि अमिताभसँग भए त म खेल्दिनँ भन्न थाले मधुबालाहरू यिनीहरूले होइन। त्यसो भने पछाडि जब जन्जिर खेल्ने बेलामा अरू सबैले छोडिदिए, जन्जिरमा हिरोनी नपाएर जयबहादुरले म खेल्छु ल अमिताभसँग हुन्छ भन्दैहाले त्यही फिल्म हिट गयो। त्यस पछाडि यो इन्डियन फिल्मको दुनियाँमा उसले फर्केर हेर्नु परेन र मलाई त्यो दिन हिरोनी नभएको कारणले बाहिर गएको भए म फिल्म दुनियाँमा आउँदिनँ ती रङ्गमञ्चमा, यसले साथ दिया भनेर उसले त्यही जयबहादुरलाई रेखालाई बिहे नगरिकन, अहिले पनि रेखाले बिहे गरे छैन नि त अहिलेसम्म।
गरिन्, के के भयो उनको छ आफ्नो।
जेसुकै अब भनौँ न, अहिलेलाई हामीले अब कथा हो, कथा भए नभए फिल्म हो होइन भनिदिउँ न हामी। जयबहादुरसँग बिहे गरेर अहिले जयबहादुरसँग अभिषेक बच्चन र होइन बच्चा पछि तिनै भएका होइन नि त होइन।
हो।
भनेपछि अप्ठ्यारोमा साथ दिने मान्छेलाई त जसले नि साथ दिँदो रहेछ, बिहे नै गर्दो रहेछ देखियो भने अमेरिका अथवा भारतले विदेशी एजेन्टहरूले लक्की विष्टले भने जस्तो असन्तुष्ट व्यक्ति खोज्न जाँदाखेरि यिनलाई फाल्नलाई साथ दिन्छस् भने हस् भनेर बालेनले भन्यो किन हो? अनि बालेनले त्यसो भन्यो। अब लक्की विष्टकै ठाउँमा बिचा गएर बसेर भन्छु म, हामी सरकारसँग असन्तुष्ट व्यक्तिलाई पहिला पहिचान गर्छौँ र उसलाई हामी प्रोटेक्ट गरेर अगाडि बढाउँछौँ, प्रमोट गर्छौँ। त्यसपछि गएर हामी के गर्छौँ, सरकारको सबैभन्दा नजिकको मान्छेपट्टि जान्छौँ, उसँगै मिलेर सरकारका कमजोरीहरू त्यहाँबाट झिकेर ल्याउँछौँ, सत्य तथ्य कमजोरी ल्याउँछौँ र हामी त्यो रुष्टलाई हात पारिदिन्छौँ। रुष्टका हातमा हालिदिए पछाडि सरकारका कमजोरी विरोधीले थाहा पाए पछाडि ठुलो स्वरले के गर्छ, विरोध गर्छ। विरोध गरे पछाडि जनता, आम जनताको माझमा सरकार खराब भन्ने कुराको प्रमाणित हुन्छ। सरकार खराब भए पछाडि जनताले साथ दिन्छ, सरकार फालिन्छ। हो, फालिन्छ नि।
हो हो, फालिन्छ।
अब यो अवस्था आयो भने दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिलाई रुष्ट गराउने फटालाई ती खराब मान्छे आयो भने गाली नगर्ने कसलाई? जग को, दाता कुन, विधाता कुन? त्यसकारण विधातालाई सम्म गाली गरिन्छ।
ए भनेपछि गालीका भागेदार।
त्यो भागीदार हुन्छन् होइन। एकचोटि मलाई बेलायत जान्छु भनेर होइन सबै साथीहरू गयो, मेरो भिसा लाग्ने कन्डिसन भएन। अनि त्यस पछाडि मलाई रिस उठ्यो क्या, मेरो दुई चारजना साथीहरू युके गए हेर्नुहोस्, कलेज पढ्दा पढ्दै, मेरो त भिसा लागेन हेर्नुहोस्।
हजुर।
नलागे पछाडि मलाई रिस उठ्यो क्या। म कोदेखि रिसाएको थाहा छ?
हजुर।
जवाहरलाल नेहरू र महात्मा गान्धीदेखि रिस उठ्यो मलाई।
अब किन उनीहरूसित न तपाईँका
तिनीहरूले भारत स्वतन्त्र नबनाइदिए भए त म हिँडेरै बेलायत पुग्थेँ नि। मलाई हिँडेर नि जान भ्याउँथेँ नि त म, भिसा चाहिँदैन थियो नि मलाई, बेलायत जान गाह्रो थियो मलाई।
हो,
अब बेलायतबाट फुटाइदिए, भारत स्वतन्त्र बनाइदिए, भारत स्वतन्त्र बनाइदिए पछाडि बेलायत कति टाढा भयो हाम्रो लागि।
होइन, जसले बोधराजी गुदी कुरो चाहिँ जस्तो एमाले ओलीले बालेनलाई चाहिँ राष्ट्रद्रोही अर्थात् चाहिँ तपाईँको चाहिँ विदेशीको एजेन्ट भनिराख्दाखेरि ओलीकै पृष्ठभूमि चाहिँ हेर्ने कि नहेर्ने?
कसको?
ओलीकै हेर्दा चाहिँ के देखिन्छ त? ओलीकै हेर्दा चाहिँ के देखिन्छ त? महाकाल
ओलीको सुन्नुहोस् है, ओलीको के छ भनेदेखि एउटै कुरो के छ, ओलीको लागि राम्रो पक्ष भनेको, ओलीसँग भएको राम्रो गुण र पक्ष भनेको कार्यकर्ताहरूलाई ऊर्जा दिन सक्ने क्षमता छ। एक बोलीले है उराल्न सक्ने क्षमता छ। दोस्रो हो राष्ट्र निर्माणको मा के गर्नुपर्छ भने त्यो सपना देख्न, सपना देख्छ र कुनै पनि नेताले सपना नदेखिकन देश बन्दैन। हेर्नुहोस् है अर्जुनजी, सपना देख्ने त्यो क्षमता त्यो अद्वितीय क्षमता हो। त्यसलाई दुईटा कुरा मान्नुपर्छ। त्यो फटाको, त्यो फटा भन्छौँ नि हामी फेरि, त्यो फटाका यी दुईटा कुरा चाहिँ नेतामा हुनुपर्ने गुण हो। ऊ फटा किन भयो भनेदेखि उसले ती जम्मै कुराहरू गर्दै गर्दै लिएर गएर महाकालीमा अब्जस धरहरा बनाइ भन्छ, 100 करोड झ्वाम